ठाउँमा गरिरहेको पाउँछौँ। यसैले मेरो के विनम्र आग्रह छ भने नेपालमा विगतको 30 वर्ष यता पञ्चायतकालमा म सम्झिन्छु, भर्खर सुदीपले भन्दै थिए, म मानव अधिकार आन्दोलनमा लाग्दाखेरि ऋषिकेश शाह र मले पञ्चायतकालदेखि नै धार्मिक विभेदमा परेका र त्यतिखेरको पञ्चायतमा धर्म परिवर्तनको न्युले सजाय पाएका, अब कोही मान्छेहरू आफ्नो स्वेच्छाले धर्म परिवर्तन गर्लान्, तर कोही अथवा कसैको प्रभावमा प्रेरणामा परेर धर्म परिवर्तन गर्लान् र तिनीहरूलाई पञ्चायतले 5 वर्ष 6 वर्ष कैद गर्ने गर्दथ्यो। र अनि ऋषिकेश शाह र म मिलेर मानव अधिकार सङ्गठनमा म महासचिव थिएँ, ऋषिकेश शाह अध्यक्ष हुनुहुन्थ्यो। हामीले यो वर्गको अधिकारको लागि लड्दै आएका थियौँ। मानव अधिकारको सिद्धान्तले संसारमा सबै धर्मलाई समान मान्दछ। जस्तो मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 को धारा 18 र संयुक्त राष्ट्र सङ्घले जारी गरेको अन्तर्राष्ट्रिय नागरिक तथा राजनीतिक अधिकारको महासन्धिको धारा 18 दुईटैले धार्मिक स्वतन्त्रता, चिन्तनको स्वतन्त्रता र आफ्नो विचार र आफ्ना आस्था अनुकूलको धर्म मान्न पाउने अधिकार प्राप्त हुन्छ भनेर भनेको छ। म यो कुरा किन भन्दैछु भने हाम्रो देश नेपालले यो जुन आइसिसिपिआर अर्थात् अन्तर्राष्ट्रिय नागरिक तथा राजनीतिक अधिकारको महासन्धि यो 2047 सालमा, 48 सालमा, त्यतिखेर 48 साल भइसकेको थियो। मेरै सक्रियतामा त्यतिखेर प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। नेपालले धेरैवटा मानव अधिकारका सन्धि महासन्धिहरू अनुमोदन गरेको थियो। त्यसमा यो नागरिक तथा राजनीतिक अधिकारको महासन्धि पनि एक थियो। हाम्रो देश नेपालले अहिले आएर संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले र यो महासन्धिको यो सदस्य राष्ट्र भएको कारणले यसको विपरीत योभन्दा भिन्नै अर्थ लाग्ने ऐन कानुन नियमहरू बनाउन पाइँदैन। यहाँ सांसदज्यू हुनुहुन्छ, अरू मन्त्रीज्यूहरू हुनुहुन्छ, तर आजभोलि एक किसिमको यो एउटा कता कता हाम्रो देश नेपालमा हामीले पाएको जुन स्वतन्त्रता छ, मानव अधिकार छ, जताततैबाट खुम्च्याउने प्रयास हुन थालेको छ। आज भर्खर सुदीप उसले किन बोलेन, किन बोल्ने हिम्मत गरेन, मलाई थाहा छैन। केटाहरू, नयाँ पिँढीका केटाहरू अर्कै हुन्छन्, हामी पऱ्यो अलिक पुरानो पिँढीका लोकतन्त्र मानव अधिकारको लागि राजा महेन्द्रको बेलादेखि यत्तिकै छाती फुलाएर शिर ठाडो पारेर लडेर आएकाहरू पऱ्यो। कसैलाई, कोही साना साना नानीहरूलाई हातमा बन्दुक र बम थमाएर ला अगाडि बढ, त्यसो गर भनेर कहिले पनि सिकाएनौँ। सधैँ शान्तिपूर्ण आन्दोलन र आन्दोलनबाट कहिल्यै हट्न चाहेनौँ। के भने अहिले नेपालको मानव अधिकार जुन यो अल्पसङ्ख्यकहरूको स्थितिका बारेमा सारा संसारमा विश्व समुदायले संयुक्त राष्ट्रसङ्घमा नेपालको छवि त्यति राम्रो छैन। नेपालको छवि, अन्तर्राष्ट्रिय छवि निरन्तर ओह्रालो लागेको छ, गिर्दै गएको छ।
नेताहरूले ठुल्ठुलो स्वरले घोक्रो फुलाएर अर्कालाई धारे हात लाउँदैमा मात्र हुँदैन। र अब यो बेलामा म मेरो क्रिस्चियन समुदायसित पनि एउटा सानो अनुरोध छ कि भारतको केरलामा जस्ता प्रान्तमा क्रिस्चियनिटी किन धेरै पपुलर भयो, किन त्यति धेरै लोकप्रिय भयो? अहिले केरलाका क्रिस्चियन प्रिस्टहरू, बिशप्सहरू, मेरा संसारका धेरै क्रिस्चियनहरू साथी छन्। मैले अझ क्रिस्चियनिटी सायद मेरो बुवा दिल्लीमा एमए पढ्नु हुँदाखेरि होला, Bible Society of India, Pakistan and Ceylon भन्ने थियो त्यति बेला, श्रीलङ्का भन्ने थिएन। त्यसले एउटा गजबको बाइबलको किताब मेरो बुवालाई 1954, सायद म जन्मेकै सालमा गिफ्ट दिएको हो कि किनेर ल्यायो मलाई थाहा छैन। र त्यो किताब हामी 3-4 पुस्ताले पढ्यौँ। हामी क्रिस्चियन भएर पढेका होइनौँ। एउटा अत्यन्त राम्रो विचारले, र मेरो बुवाले भन्थ्यो यो किताब पढ, तेरो विचार पनि राम्रो हुन्छ, अङ्ग्रेजी पनि राम्रो हुन्छ। मैले बच्चामा धेरै कुरा त बुझिनँ, मेरा भाइ बहिनीहरूले पनि पढे, आज ल्याउन पाइनँ, उनीहरूले पनि पढे र मेरो छोरीसम्मले पढे। अनि मेरो छोराले चाहिँ त्यो किताबमा पढेनन्, तर मेरो सिसा कलममा यसो यसो घुमेर देखाएका छन्, ल पढ गर गर किताब बिगारेर, तर पछि तेरो बुद्धि आउला भनेर मैले। अनि अहिले हेर्दाखेरि त्यो मलाई पेन्टिङ जस्तो लाग्छ। र भाइ बहिनी छोराछोरीले गिरिबिरी गरेको किताब हेर्दाखेरि पछि आएर खुब रमाइलो हुँदो रहेछ। त के भने अहिले यो नेपालमा पनि एक किसिमको बहुसङ्ख्यक हिन्दूहरू र अल्पसङ्ख्यक हिन्दू अथवा कहीँ कहीँ बुद्धिस्ट पनि भनौँ, अल्पसङ्ख्यकमा पनि कहीँ क्रिस्चियन होला, कहीँ मुस्लिम होला, कता कता द्वन्द्व पो हुन लागेको हो कि, द्वन्द्व पो कसैले उक्साउन लागेको हो कि जस्तो लाग्छ। म अरू धेरै कुरा गर्न चाहन्न। क्रिस्चियनहरूसँग सम्बन्धित नेपालमा एउटा ठुलो समस्या छ। त्यो समस्या के भने जन्मेपछि मान्छे मर्नै पर्दछ। यो सिबी घतराजी क्रिस्चियन कम्युनिटीले आजभन्दा 3, 4, 5, 6 वर्ष अगाडि हामी मरेपछि हाम्रो अन्तिम संस्कार गर्ने अथवा अन्तिम समाधि गर्ने अथवा अन्तिम आराम गर्ने स्थान पाइएन। यो मानिसको जति बाँच्न पाउने, जन्मिन पाउने अधिकार हो, एक किसिमले एउटा आत्मसम्मानका साथ मृत्यु वरण गर्न पाउने र मृत्यु भइसकेपछि उसले शान्तिपूर्वक त्यो गर्न पाउने पनि उसको त्यत्तिकै अधिकार हो भने। तर एउटा कुरा साँचो हो कि न त यहाँको हिन्दू समाजले त्यो कुरा धेरै बुझेको छ, न त यहाँका सत्ताधारीहरूले बुझेका छन्। यो अवस्थामा अब द्वन्द्व निम्त्याइरहनु भने मैले क्रिस्चियन मित्रहरूसँग कुरा गरेँ। एकजना मेरो साथी हुनुहुन्छ डाक्टर बालकृष्ण शर्मा, उहाँले पनि एउटा क्रिस्चियन त्यो फाइनल राइट्स एन्ड के के सेरेमनिज भन्ने किताब पनि लेख्नु भएको छ। बेलायतमा गएर पिएचडी पनि गर्नुभयो। अनि उहाँले एउटा तेस्रो बाटो विकल्प सुझाउनु भएको छ कि किन अब काठमाडौँ जस्तो ठाउँमा त विद्युतीय शवदाह पनि बनेको छ, विद्युतीय शवदाहमा गर्दाखेरि र मेरा बेलायतमा पनि कतिपय क्रिस्चियन सेक्सहरू छन्, विशेष गरिकन क्याथोलिक्सहरू। मेरा अस्ति भर्खर एकजना बिसप नेपालमा घुम्न आएका थिए, मैले कुरा गरेँ, हुँदाखेरि त सानो सेक्ट, हामी पनि दाह संस्कारै गर्छौँ, यसले तिमीहरूको क्रिस्चियनिटीको यो जुन पुरातन धर्म छ त्यसलाई केही असर पर्दैन त? उसले भन्छ कि धर्म सधैँ एउटै रहिरहँदैन, धर्म परिवर्तनशील छ, परम्परा परिवर्तनशील छ, तर आस्था र जुन प्रभु यीशु क्राइस्टले सिकाउनु भएको ज्ञान त्यो परिवर्तनशील छैन, त्यो अटल छ भने अब क्रिस्चियन यहाँ मैले धेरै धर्मगुरुहरू देखेँ, पादरीहरू देखेँ, विद्वानहरू देखेँ, सब देखेँ। अब क्रिस्चियनिटी नेपालमा एक जीवन्त आन्दोलनका रूपमा स्थापित भएको छ। कसैले ढाडे हात लगाउँदैमा अब यो क्रिस्चियनिटी हराउनेवाला छैन। र मैले देखेको छु यो क्रिस्चियनिटीले मान्छेमा चेतना, आत्मसम्मान र सशक्तिकरण ल्याएको छ। मैले देखेको छु हिजोसम्म आफूलाई अत्यन्त कमजोर, निर्धार र निर्बलिया ठान्ने मानिसहरू आफूलाई एकदम चेतनशील, सक्रिय र म केही गर्न सक्ने नेपाली नागरिक हुँ भनेर आफै ठानेका छन्। र नेपाली समाजमा भ्रम फैलाइएको छ, यो पनि थाहा छ कि क्रिस्चियन भएपछि खुब पैसा पाइन्छ अरे, खुब के के पाइन्छ अरे। खोइ मैले सोधेको छु, उल्टो त हामीले चर्चलाई दिनुपर्छ, हाम्रो मण्डलीलाई पो दिनुपर्छ। त अन्तमा म के भन्न चाहन्छु भने यो कुनै पनि यी विकल्पहरू, कुनै पनि नयाँ विषयहरूका बारेमा छलफल गरेर नेपालको क्रिस्चियन समुदाय कमजोर हुँदैन, यसले बलियो नै बनाउँछ। तपाईँहरू पनि यो नेपाल देशलाई बढी सशक्त बनाउने, नेपालका सबै किसिमका धर्म मान्नेहरूसँग अरू थप राम्रो सम्बन्ध बढाउने र यो समाजमा आफूलाई अझ बढी सम्मानपूर्वक स्थापित गराउने बाटो र विकल्पहरू खोज्न नहिचकिचाउनुहोस्, नडराउनुहोला। लोकतन्त्रमा कोही पनि डराउन हुँदैन। Freedom from fear, terror, anger and hunger. I think this is what Lord Jesus Christ must have taught us. हामी सबैलाई त्यही सिकाएको हुनुपर्दछ। मेरो यहाँहरू सबैलाई आज क्रिस्टल सन्डेको एकपटक फेरि हार्दिक शुभकामना। आउँदा दिनहरू तपाईँहरूका सबै सुखमय हुन्, सबै सफल रूपमा बाँच्नुहोला। धन्यवाद। आमिन।